हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा किचनदेखि सुरु गरेँ। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै हजुरहरूलाई धेरै धेरै माया अनि धेरै धेरै सम्झना। अनि मेरो छोरी चाहिँ भर्खर उठिरहेको छ है, उठेर के भन्छ, त्यो निन्द्रा नपुग्दा कस्तो हुन्छ त्यस्तै भइराखेको छ, बसिराखेको छ। अनि अब तरकारी चाहिँ आलु अनि बोडी, आलु र बोडी पकाउन आँटेको, अनि त्यस्तो छ। अनि यहाँ चाहिँ खाजा खाएर बसिराखेको छ। अब चाहिँ म चाहिँ दाल चाहिँ अघि पाकेको, दाल त भत्रकोल सबै दाल बसाइराखेर साथीहरू खालि यो पानी सोहोर्नुले पनि दिक्कै लाग्छ। अनि दाल त सबै उम्लिएर पुचुचुचुचुचु गयो साथीहरू। अनि यस्तै छ। अब पानी त सोहोऱ्यो, फेरि पानी आउला जस्तो छ आजकल चाहिँ। अनि त्यतिखेरको त्यतिखेर पानी आउने, घाम लाग्ने, बर्खाको सिजन सुरु भयो है साथीहरू। अनि यस्तै छ। अनि अब चाहिँ म फटाफट खाना पकाउनु पर्ने हुन्छ। अनि आजको मेरो भिडियो चाहिँ अब के कस्तो आउनेछ अब त्यो चाहिँ हजुरहरूलाई अपडेट गराउने नै छु। अब के भन्छ, अब घरभित्रको जे छ त्यही हो मेरो अब डेली भिडियो। राम्रो नभए पनि साथ सपोर्ट गर्दै हुनुहुन्छ, त्यसमै म खुसी छु है त भन्दै आज चाहिँ अब यहाँ यतै यसरी बसिराखेको छ। अब ज्वरो आएको छ छैन नानी?
अहिले निको भयो भने
ज्वरो अलिअलि निको भयो अरे मेरो छोरीको। अब स्कुल जाने कि नजाने?
थाहा छैन।
आमै थाहा छैन अरे, स्कुल जाने कि नजाने थाहा
मम्मी, ज्वरो अलिअलि निको भयो भने म स्कुल जान्छु, तर हाफ डेमा छुट्टी बनाएर आउँछु।
हो र। अनि घरि चाहिँ साथीहरू मेरो छोरी चाहिँ के भन्छ भने नि, घरि चाहिँ अब स्कुल चाहिँ म जसरी पनि जान्छु भन्छ होइन। अनि घरि चाहिँ फेरि स्कुल जाँदै जाँदा एकछिनमा मन चेन्ज हुन्छ। अब यसले के गर्छ, अब ज्वरो त ठिक भएछ, अहिले आएको छैन। अनि यस्तो छ साथीहरू। अनि अब त्यही हो, अब हजुरहरू हेर्दै गर्नुहोला है त।
आउँथ्यो, पढा पढा भन्थ्यो, पढाउँदिनँ भन्दा पनि जबरजस्ती पढाउनु लाउँथ्यो र पढायो एक दुईजनालाई त।
हामी हिँडेको केटीसँग हिँडेको
यो मुसी र ए मुसी र मम्मी त पिरो खाएर छेरेर।
पढाउनु पर्छ, पिरो खाएर छेरेर अरे कि। अब आज नि चटपटे खानु हिँडेको। अब
आज मासु नखाएको है हामीले त, औँसी भनेर त।
आज आउँछु दिदी।
अँ, ठुलो औँसी नि त, मासुहरू प्याजहरू नखानु अरे क्या नि।
10 गते पो हो त औँसी त।
सामुले खै कहिले आउँছি कहिले पुग्ने केही पनि थाहा छैन। ए आज आउँছি, आज मासु खानु हुँदैन अरे।
अँ, होइन, बार्नेले बार्छ र बाउ आमा नहुने पितृहरूले आशीर्वाद दिन्छ अरे नि त बार्नु अरे क्या, ठुलो कति वर्षमा संयोग भएको अरे क्या।
खै म त राई भएर केही पनि थाहा छैन।
होइन, मलाई पनि कहाँ त नि, म त त्यही भएर
तपाईँ नेवार भएर अलिकति भए पनि, अब लिम्बू भए पनि नेवारसँग बिहे गरेर अलिकति त थाहा हुनु पर्यो नि त नि।
नखाएको छोरालाई पनि नदिएको, आज आलु भिन्डी मात्रै।
म त नि घरमा मासु काटेर रेडी बनाएर आएको छु त नि।
ए भइसक्यो तपाईँहरूले नदिएको, खानेले खान्छ नि, नखानेले।
होइन, मलाई त थाहा नै नभएर हो। अब के खानुपर्छ के खानु, आज अब आज आउँछ।
तर नि यस्तो रहेछ है बहिनी, यो औँसी र एकादशीमा चाहिँ खुब उयो मासु नखानु
एक गते त मलाई थाहा थिएन, साङ्केनले भन्दा मात्रै थाहा भएको।
आज एक गते हो नि त।
अनि होइन, मासु नखाँदा पनि अरू तरकारी खाँदा पनि छ नि।
अँ, अहिले अलिकति भिन्डी पकाएँ।
मासु त हिजो अस्तिको दिनै ल्याएको, साङ्केनको बाबुको कसले काटेको रे।
के सुँगुरको?
अनि त्यो काटी मात्रै राखेको कि त्यो पकाउनु, त्यो त्यसो भने नपकाउँदा हुन्छ, अरू तरकारी पकाउँदा। हामी चाहिँ खासमा चाहिँ यहाँ चटपटे खानु हिँडेको, सधैँ खानेमा कति भयो नखाएको, अनि याद आयो कि धेरै, अनि त्यही भएर चटपटे खानु हिँडेको।
अरे अनि साङ्खेनलाई पनि ल्याउनु थियो नि त नि।
साङ्केन त नि 6 बजी आउँछ, अनि त्यही भएर अनि त्यो त खाँदैन।
ए
अब
त्यो घरवाला दिदीले यति मुन्टा एक छाकिदिएको थियो, अब बेलुका चाहिँ त्यही पकाउँछ।
यी दिदीहरू सरेपछि त हिँड्नु पनि छोडेको गर्मीले, फेरि अब नानीहरूको एक्जाम पनि आयो।
10-15 मिनटमा लुगा नउठाउनु है,
ए
बस्दै गर्नु भन्नु न, हामी आउँदैछौँ।
ला अब मान्छे
ल ए बहिनी बस्दै गर्नु ल, हामी आउँदैछौँ यहाँ सामुको मम्मीसँग यहाँ मास्तिर आइरहेछौँ, आइहाल्यौँ हामी। ल ल बस्दै गर्नु है ल।
चटपटे खानु भनेको त मान्छे आयो भन्छ नि त हौ।
फुलकुमारी आइरहेछ अरे, लु खाएर जाउँ न अनि। अब फुलकुमारी चाहिँ आएको छ अरे।
हो र
लु छिटो भिडियो नबनाउ, छिटो खानु।
भन्छ नि त बा। म त अनि भिडियो त अनि हामी त आजको मेरो भिडियो नै छैन, बनाइन अघि। अनि यो बनाउनु भनेको त भिडियो नबनाउनु पऱ्यो त, बनाउनु पर्छ नि भिडियो अलिअलि भए पनि। नयाँ गेस्ट आउनुभएको छ अरे। अनि ए अब हामी त कति दिन भयो नि त चटपटे नखाएको, एकदम याद आयो क्या।
सुनेर आएछ भन्छु नि। ए मुसिडन कतिबाट खाएको?
छिटो खाऊ नि।
किन ल्याएको नानी त्यो?
दिदीकोमा मान्छे भन्दा पनि अर्को दिदी।
कस्तो लाएर आएछ जस्तो जुत्ता।
साह्रै मिठो, सादा भए पनि नि दिदी यो चटपटे मिठो।
अँ सुक्खा मिठो क्या। सामु छिटो खा छिटो।
खोर्सानी जति दिदीलाई, चटपटे जति मलाई।
होइन के गरेको त्यो?
फर्किँदैन।
त्यहाँ ल्याएर खान आँटेको? ओहो।
दिमाग खाऊ
मेरो छोरीले चाहिँ सोही पनि बनाएर। अनि किन यहाँ चाहिँ बनाएर नानी ढिलो भइसक्यो, तल मान्छे आइसक्यो मम्मीकोमा, छिटो खाऊ न, केही कम्ती कम भनिदिन्छु नि ल, हुन्छ? लु यो बनाएर
त्यो नबनाउनु पर्दैन।
ढिलो भइसक्यो नि त, छिटो छिटो खाने अनि जाने क्या।
भिआइपी पाहुना आइरहेछ, स्पेसल गेस्ट। कहिले कहिले फोन गरेर त आउनुपर्छ नि होइन?
अन्त अनि
कहिले हुन्छौँ कहिले हुँदैनौँ।
फोनै नगर्यो पाहुना पनि।
तर मलाई दिउँसो भए चाहिँ डर लाग्दैन कि त्यो भनेरै होला क्या, त्यसै डरायो क्या मेरो मन क्या।
मनमा तर
अँ हाम्रो बाउ र एउटा तुम्बा त झन् धनकुटा प्रोजेक्टमा जाँदा झन् यो तपाईँको सासु भर्याङ चढे जस्तै एउटा नेवार्नी बुढी ख्याक भन्छ नि, थाहा छ?
त्यो
मरेको अरे ती कन्ने केटी त्यो लुङ्गी लगाएर सराक सराक चढ्छ अरे, मान्छेको आवाज मात्रै छ अरे, मान्छे छैन अरे। नाङ्लोमा सिकुटी सुताएको यसरी हल्लाउँछ अरे, सिकुटी हल्लाइदिन्छ अरे। अनि तुम्बाको पालरी सुटेर सुँगुरको मासुको धुको झोल छ नि ती फ्याँकिदियो अरे क्या, जुन तर्साउने ठाउँ छैन फ्याँकिदियो अरे। भरे तुम्बा चाहिँ यस्तो भुइँमा ओछ्यान सुताएर ओछ्यानै तानिदिएको अरे हौ मान्छेसँगै। अनि त्यस्तो है।
अनि तर्साउनेले त अनेक अनेक गर्छ है।
अनि त झन् म त ती मर्दैन मुतेर हगेर ती नै हौ।
हामी त झन् पहिला त्यो सुँगुरको पाठा भन्दै कति खेदाउँदै खेदाउँदै जान्थ्यौँ त्यो सानोमा नाचमा जाँदा। भरे त त्यो सुँगुरको पाठाहरू त यति लामो लामो तन्किँदै हराइजाने हौ। त्यस्तो मेरै आँखाले देखेको।
हुन्छ अरे हौ त्यस्तो बन्दर जस्तो खेत होइन, हुन्छ अरे। हुँदैन भन्दैन, हुन्छ अरे हौ। हाम्रो आमाले पनि भनेको पाहाडमा त झन् बेसरी।
हाम्रो झन् बाजे दिउँसैदेखि अनि रात परेर अनि खोज्नु जानुपर्ने रे।
बाबा लु भयो, खानु छिटो खानु,
अब छिटो खानु सक्नु पऱ्यो नि यहाँ, यत्रो धेरै छ।
हालिदिनु एक चम्ची।
अब लास्टमा दिदी खानु सक्नुहुन्छ।
यस्तै खालको सानो प्लेट फेरि ल्याउनु पर्ने छ हौ म त्यो उयोहरू के खाजाहरू दिनु पाहुना आउँदा है।
स्वादिलो हुन्छ क्या।
मुसिडन एक्जाम आउनु आँटेछ फर्स्ट टर्म।
तपाईँको त अलि अल्छी लाग्यो भने अगाडि दोकान छँदैछ।
होइन, तर अगाडि दोकानमा चाउमिन त मिठो बनाउँछ, तर सब्जीहरू लाउँदैन क्या, चनाहरू मात्रै लाउँछ। यसो मजाले कोपी साग लगायो भने राम्रो हुन्छ नि, उनीहरूले कोपी साग मजाले लाउँदैन क्या।
बन्दाकोपी पुरा
अँ मेरो इसानले के भन्छ, त्यहाँ त खानु मन लाग्दैन हौ म भनेको, किन भनेको, अनि सब्जी
खाइसकेर नि हिँडेको है हामी।
सिलौटा एउटा किन्नु पर्ने छ हौ, म पनि यसो अचार किन्नु सिलौटा हौ पछि उता
के किन्ने रे दिदी? आयो टेम्पू आयो। अब हिँडेको है, घरमा मान्छे दिदीहरूकोमा दिदी आउनुभयो अरे, अनि त्यही भएर हतार हतार खायो भने हिँडिहालेको फेरि। ए साथीहरू, हामी चाहिँ डुल्यौँ भन्दा पनि चटपटे खानु गयौँ अनि आयौँ। अनि आएर पनि मैले चाहिँ मेरो छोरी होमवर्क गर्दैछ, म चाहिँ भात तरकारी पकाइसकेँ साथीहरू। अनि आलु चिप्ले भेन्डी साग चाहिँ मैले एकै ठाउँमा पकाएको छु अनि यसरी पाकिसक्यो। अनि साथीहरू, लु फ्यान खोलेको थिएँ, लाइन पनि गयो गर्मी भएर। अनि के भन्छ अरे यो नाम पनि भन्ने बेला आउँदैन कि यो मलमासको पनि अब आज त होइन कहिले सकिनु लाग्यो नि त नि होइन। मलमास आज औँसी भयो भनेपछि सकिन लाग्यो। तर मलाई अनि अब आज औँसी भन्ने नि थाहा थिएन। अनि मासु खानु हुँदैन भन्ने झन् कहाँदेखि सुकीलाई थाहा हुन्छ है। अब हामी त्यस्तोहरू खासै वास्ता गर्दैनौँ, तर अब सुनेर थाहा पाइहाल्यो भने चाहिँ अब त्यो खाँदैनौँ। त्यही भएर मैले चाहिँ अनि आजको त्यस्तो सब्जी बनाएँ साथीहरू। अनि पाकी पनि सक्यो। अनि यस्तै हो। अनि अब खानु हुँदैन भनेर दिदीले भन्नुभयो। दिदी चाहिँ अब लिम्बुनी भए पनि अब नेवारसँग बिहे भएर अलिक मलाई भन्दा चाहिँ धेरै आउँछ कि दिदीलाई चाहिँ। अनि त्यही भएर अनि हामी चाहिँ चटपटे खायौँ आयौँ। अनि भात तरकारी पकाएँ, पाकिसक्यो। दिदीकोमा निस्क्यौँ, चिसो खायौँ। त्यही नै हो साथीहरू। अनि अब आजको मेरो भिडियो पनि अब यहीँ बाई बाई गर्नुपर्ने हुन्छ। अनि मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। अनि भोलि नयाँ दिन नयाँ भिडियोको साथ आउने नै छु। आजलाई बाई बाई एभ्रिवान, शुभ रहोस् हजुरहरूको दिन।